Song, three dreams, one winner, The Battles.
के तपाई तयार हुनुहुन्छ संगीतको यो महायुद्ध, जहाँ साना प्रतिभाहरूले आफ्नो स्वरको अस्त्र शस्त्रले स्टेज हल्लाएका छन्? यो हो The Voice of Nepal Season 5। आज राति आउँदैछ एपिसोड 10, तर पहिले एपिसोड 9 को ब्याटल राउन्डले हामीलाई कस्तो झट्का दियो, त्यो हेरौँ। चार कोचहरू वाङदेन, मिलन, अर्जुन र सत्यको चार रोमाञ्चक ब्याटल्स। कोहीले आफ्नो टिम बलियो बनाए, कोहीले स्टिलको ट्विस्ट दिएर दर्शकहरूलाई चकित पारिदिए। स्टे ट्युन, यो एपिसोड 9 को पूर्ण रोमाञ्चक हाइलाइट्स सुरु गरौँ।
तिनजना मध्ये एकजनालाई मात्रै अगाडि लान सकिन्छ।
टिम सत्यको ब्याटल सुरु भयो। टिम सत्यबाट तीनजना शक्तिशाली नानीहरू सगुन, आराध्या, दिपांशीले गाए "म त नेपाली होइन कहाँ भन्न पाइन्छ"। नेपालीको माया र संस्कृतिको ज्वाला बोकेर आएको यो प्रस्तुतिले पुरै स्टेजलाई दोहोरीको माहौल बनायो। कोच सत्य आफ्नो बच्चाहरू सबै राम्रो लाग्छ, तर निर्णय कठिन थियो। सगुनलाई अघि बढाइयो। आराध्या र दिवांशीलाई स्टिलको लागि ढोका खुल्लै भए पनि कोही कोचले पनि स्टिलको बटन थिच्न सकेन।
सो अहिले बेला भएको छ स्टिल डिलको।
के छ?
Come on, audience. Steal deal.
Team मिलनको battle. अर्को ब्याटल थियो टिम मिलनबाट। सुकृति, स्वीकृति र मेरिलले गाए "कोपिलाको रङ चढ्यो"। तीनजना प्रिन्सेस जस्ता नानीहरूको निर्दोष हाँसो, नाच र स्वरले सबैको मन जित्यो। कोच मिलनको गर्ल्स पावर रकिङ। कोचहरू सबैले ताली बजाए। अन्ततः मेरिल छाने। बाँकी दुईको लागि स्टिलको मौकामा बाँकी दुई स्टिल हुन सकेन।
So coaches, steal deal is on.
Team वाङदेनको battle. Team वाङदेनको power pack battle. Ankit, creation र समीपनले गाए "बादलु पारीको देशैमा"। बाबरी बाबरी, पुरै स्टेज नाच्यो। ऊर्जा, डान्स र स्वरको कम्बोले दर्शक उफ्रिए। कोच वाङदेनले क्रिएसनलाई छाने, तर ट्विस्ट, अङ्कित र समीपनलाई स्टिल गर्न अर्जुन र सत्य दुवै तयार भए। अन्ततः अङ्कित टिम सत्यमा, समीपन कोच अर्जुनको टिममा। फुल ड्रामा। यो एपिसोडले देखायो, ब्याटल भनेको केवल लडाई होइन, ट्विस्ट पनि हो।
The steal deal is now on.
ओ, हाम्रो कुरा सकिन।
टिम अर्जुनको ब्याटल। अन्तिम ब्याटल टिम अर्जुनको। सबैभन्दा क्युट इनर्जेटिक ग्रुप विनोद, अभिनव र सफलता। गीत रातैभरि। अभिनवको चञ्चलता, सफलताको दोहोरी स्टाइल र विनोदको जेन्टल स्वरले स्टेजलाई पार्टी बनायो। कोच अर्जुनले अभिनवलाई छाने, तर सफलतालाई कोच मिलनले स्टिल गरे। सानो अभिनवले स्टेजमै अनुरोध गर्यो, "दादालाई पनि स्टिल गर्नुहोस्।" यो भावुक क्षणले सबैलाई छोयो।
कोच अर्जुन सर, पार्किङ लाग्छ, कोही स्टिल गरिदिनु होला प्लिज।
चार ब्याटल, 12 ट्यालेन्ट, धेरै आँसु, धेरै खुसी र स्टिलको ट्विस्ट। एपिसोड 9 ले प्रमाणित गर्यो, यी साना बच्चाहरूको स्वरमा ठूलो शक्ति छ।
वास्तवमा जीवन नै एउटा युद्ध अर्थात् ब्याटल।
ब्याटल एउटा यस्तो स्टेज हो, कहिले पनि नआए पनि हुन्छ।
एपिसोड 9 को ब्याटल राउन्ड त सकियो। अब एपिसोड 10 मा के हुन्छ, कति स्टिल बाँकी छ, को को लाइभ सोमा पुग्छन् र अझै बाँकी छन् रोमाञ्चक ब्याटलहरू। आज राति एपिसोड 10 हेर्न नभुल्नुहोस्। तपाईँको मनपर्ने ट्यालेन्ट लाइभ सोमा आफ्नो स्वर चम्काउँदैछन्। लाइक, सेयर, कमेन्ट तपाईँको मनपर्ने ट्यालेन्टको हो। Episode 10 tonight. Good night र स्विट ड्रिम।
ए दर्शकको हल्लाले हैरान भो, अब हजुर मनबाट बाहिर हो पानको पसल। ओ मेरो।